12 दिन जुन हिरासतमा बसिसकेपछिको अवस्थामा चाहिँ अभिव्यक्ति स्वतन्त्रता बोलिरहँदाखेरिको अवस्थामा चाहिँ भोलिका दिनमा अरू धेरै रमा बस्नेतहरू छन् जो चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्नुहुन्थ्यो, यद्यपि अहिले हिचकिचाउने स्थिति छ, ओहो पक्रिहाल्दो रहेछ, मुद्दा चलाइहाल्दो रहेछ, के गर्ने होला भन्ने जस्तो त्यो खालको मनमा डर छ नि। तपाईँ अहिले निस्किँदै गर्दाखेरि त्यो कुन अवस्थामा हुनुहुन्छ? एउटा निराशामा हुनुहुन्छ कि कुन मोडमा हुनुहुन्छ?
छैन सर, छैन। म के छु भने मलाई तर्साएर म तर्सिनको लागि र मैले कसैको स्वार्थको लागि बोलेको हुँदै होइन। मेरो नितान्त विचार, मैले कसैले भनिदेऊ भनेर कसैको लैलैमा लागेर बोलेको होइन। मेरो नितान्त विचारहरू चाहिँ मैले व्यक्त गरेको हो मेरो टिकटक आइडीबाट। अब अरूहरू जस्तो गरेर मैले सोसल मिडिया किनेर कसैलाई गएर भन्न सकिनँ। मेरो प्लेटफर्म जे थियो मैले त्यहीबाट सार्वजनिक गरेको हो र मैले त्यसमा त्यस्तो अपशब्द, त्यति धेरै गाली गलोज गरे जस्तो लाग्दैन, त्यति धेरै मानहानि गरे जस्तो लाग्दैन।
अलि व्यक्ति टार्गेट गर्नुभयो कि भन्ने यस्तो कुराहरू आयो।
होइन, व्यक्ति टार्गेट यस्तो हो नि त सर, कुनै पनि व्यक्तिको टार्गेट होइन। त्यो भनेको एउटा